है।
म पनि हालेर तिमीले पनि जस्तो जोसाइदिइहाल्यौ। म पनि के?
किन रोस त? ल ल रे ओए, एमा हाई भन मेरो भिडियोमा। यही यो पनि क्याप्टेन आज हाम्रो। आफू। John Chamling right from गम्मै जुठा हाल्दै John Chamling right from Tamnagar से। ल सबैलाई जम्मा पार्नु होला। ए हाम्रो थर्ड क्याप्टेन हाम्रो। Please subscribe my channel.
भेटाको चस्मा अलरेडी सब्सक्राइब दाइ।
ल ल ल, let's go.
दुई बोतल हाल्ने ठुलो।
ल हामी सबै यहाँ भेला भइसक्यौँ। अब हामी रेडी हुँदै माछा मार्न जाने। That's our plan, that's our goal. Anish tractor भला क्या। अनि आकाश भाइ, आकाश भाइ नि के अरे, आकाश भाइ। के हुन्छ अरू?
यति हो।
अरू के हुन्छ र यहाँ? अरू के पनि हुन्छ?
बोतलै छैन।
गाना बजाउनु हुन्न क्या साला?
डर लाग्दा आगो।
गाना बजाउनु हुन्न कि साँच्चै गाह्रो भएको हो।
मारे फोटो खिचेको त पैसा माग्नु जाने है।
लास्ट चाहिँ त धुवाँ आफै अनि।
आगो नियन्त्रण गरेको यत्रो हामी गर्दा त जङ्गलको खेती हुने बाटो बुझिहाल्यो।
ल केटा, भेरी गुड वर्क। खै मैले एउटा हान्नु पऱ्यो यार।
तिनीहरूले बाल गरेर तिनीहरू नमारिकन गयो, नमारिकन गयो।
यस्तो सबै इन्भाइरोमेन्ट।
पानी हालेपछि कहाँ आउँछ? निस्किनुपर्छ क्या।
अब जाँदैछौँ हामी अब माछा मार्नको लागि खोलामा।
खाङ खाङ एक बोतल खाङ।
अरू खोलामा भन्दा चाहिँ यो खोलामा चाहिँ अलि धेरै माछाहरू पाउँदछ। यहाँ स्पेसली चाहिँ गङ्गटा पाउँछ। अझ माछाभन्दा पनि गङ्गटा यहाँ चाहिँ एकदमै प्रशस्त मात्रामा पाइन्छ। यहाँ पानी छ, यहाँ अलिअलि बगिरहेको छ।
11 बजे फोन हानेको थियो यार।
के भन्दै?
काम गरेको हिँड्न लगाएको कि के गरे अनि अहिले आइपुग्नु हानेन त्यो तालको कोठामा दिन्थ्यो भनेर नि त्यो
ए ए
हामी यति आएको थियो के आयो यसो पल्टेर के हाल्यो मिस हानेको नि
साउट टु कुत्रिया।
यहाँबाट मार्दै मार्दै पवन जाने अन गऱ्यो भिडियो।
हुन्न, अँ अनि छ।
त्यो तालमा फेवा तालमा च्याट्ट लाएर माछा मारिन्छ दिमाग।
फेवा ताल।
Okay, this is New Palace found. ठाउँ चाहिँ राम्रो जोस्, माछा पनि छ। माछा मारेर भ्याएर बसेको अवस्था। हाम्रो दिपेश माझीले अझै माछा मार्दै हुनुहुन्छ। Sanjay Solde,
Yes boss, ए
say hi to my vlog.
माछा मार्ने टोलीहरूको फोटोग्राफर भाइरल हो क्या अहिले।
यत्रो मारिरहेछ हामीले माछा, टन्नै छ यार माछा घोङ्घाटा
त्यो प्याकेट नयाँ नयाँ लाग्यो।
टन्नै छ। यही हो हाम्रो प्रगति आजको। ये यो सबसे ठुलो सेकेन्ड थर्ड अघि त्यही त अघि भएर हुन्थ्यो।
होइन गडेको होला त्यसको साइडको।
त्यो गरे नि हुन्छ है।
यसो तँलाई हवाई कस्तो अनुभव भयो, रमाइलो भयो कि नै?
आज एकदम मजा आयो।
विशालको त गोप्रो पनि छ त।
यस्तो सबै सुविधा
ल गाइजहरू, हामी चाहिँ अब माछा मारेर बिदाबारी भएको अवस्था। ल सबैजनाहरू सब थाकेछन्। माछा देखाएँ मैले त्यहाँदेखि फेरि वान मोर टाइम। ल ए हाम्रो माछा
आधा केजी भन्दा धेरै छैन।
आधा केजी धेरै छ। टक्क लाएर ल
चोकोलाहरू जाने।
टक्क लाएर हाम्रो यो
अध्यक्ष
दिपेश भ्लगर,
Thank you.
माछा ग्याङको अध्यक्ष।
आकाश भाइ।
के भयो केटा हो? भीमहरू कहाँदेखि आएको? यही बाटो?
उता बाटो कस्तो ध्वस्तै छ।
अँ
ध्वस्त भन्दा नि उ गरेको पिच गरेको के? मिल्छ कि नै? जान्छ भने सिधै हो र पार लगाइदिनु।
बाटो रोकेको के? अँ
पेले पेले राखिएको कि ऊ कालो हाल्नलाई।
अँ
अलकत्रा हाल्नलाई। यहीँबाट वर्ष वर्ष काम
रोक हामी भोलि जान्छ भयो। ओ बाटो त हेर त गाइस, त्यो डढेलो आएर के भन्छ त्यसलाई, डढेलै भन्छ, डढेलो लागेर होइन यस्तो भइरहेछ बाटो, यस्तो छ के भन्ने अब। कसले लगाउँछ कि आफै लाउँछ कि, no idea, no idea guys, no idea. हामी चाहिँ यसरी घुमिरहौँ, नो आइडिया, नो आइडिया। खै कसले लायो लायो है। यस्तो बाटो हेर,
पुरै डढेलो।
पुरै डर लागेछ। यस्तो छ यहाँ चाहिँ लागेको छैन है डढेलो, यहाँदेखि चाहिँ रोकिरह।
आजकल बन्नु खानेकुरा
ए छाकल है गाइस, छाकल वनको।
हामीले यहाँ ठ्याक्क भन्नु अरू ठाउँमा के भन्ने।
अँ यहाँ चाहिँ छाक्कल भन्छ है, बुटवलमा चाहिँ छाक्कल फलिरहेको छ, पाकेपछि खाने हो। ओ, ए, ओ, तानो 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 तान्यो ए गाइस, तान्यो। ए गाउँ, हाम्रो गाउँ, रमाइलो गाउँ भनौँ कि अब के गाउँ भनौँ होइन, प्यारो गाउँ यही नै हो। घरको छेउमा यो हो अर्ग्यानिक यति धेरै छ।
Thank you so much guys for watching my video. See you guys in next video. Take care.